प्रस्तुत छ विक्रम सम्वत 2082 चैत्र 23 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरोदार्णव सम्भवं नमामि शशिनं सोमं शम्भुर्मुकुटभूषणं। जय जय श्रीमन्नारायण। ओम नमः शिवाय। जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल, पञ्चाङ्ग, तिथिपत्रको नयाँ भिडियो, नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफल पञ्चाङ्गको नयाँ प्रस्तुति लिएर काठमाडौँबाट उपस्थित भएको छु। हजुरहरूले हाम्रो प्रस्तुति कस्तो लाग्दैछ, कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, जस्ताको तस्तै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनु भयो भने हामीलाई थप अगाडि बढ्नका लागि, खोज गर्नका लागि सजिलो हुनेछ र यसको फाइदा हजुरहरूलाई मिल्नेछ। सोमबारको दिनमा सबैको दिन मङ्गलमय बनोस्, राम्रो होस्, हामी यही कामना, यही प्रार्थना गर्नेछौँ। हजुरहरूलाई राम्रो लाग्यो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर जरुर गरिदिनु होला। अवश्य पनि हजुरहरूलाई पनि राम्रो हुनेछ। दैनिक पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुभयो भने घरमै गङ्गा स्नान गरेको पुण्यफल हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। मेषदेखि मीन राशिसम्मको आजको दिन कस्तो रहन्छ हामी चर्चा गर्नेछौँ। दिनको सुरुवात राशिफल श्रवणबाट गर्नुभयो भने दिनभरि हुन सक्ने ठुल्ठुलो अनहोनीबाट बच्न सक्नुहुन्छ। विक्रम सम्वत 2082 चैत्र 23 गते सोमबारको राशिफल हो यो। तदनुसार सन् 2026 अप्रेल 6 तारिक, रौद्र नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु, चन्द्रमान अनुसार वैशाख कृष्ण पक्ष चौलागा, तिथिमा चतुर्थी, दिवा 12:31, त्यस पछाडि पञ्चमी। नक्षत्रमा अनुराधा आज रातको 1:28, त्यस पछाडि ज्येष्ठा। योगमा सिद्धि आज दिवा 2:21, त्यसपछि व्यतिपात। करणमा बालव दिवा 12:31, त्यसपछि कौलव रातको 1:33, त्यस पछाडि तैतिल। चन्द्रमा वृश्चिक राशिमा, श्री सूर्य मीन राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा मानस योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो, बार्सोल पूर्व दिशामा, योगिनीको दिशा नैऋत्य। आज जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:52, सूर्यास्त बेलुकाको 6:23 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज रुद्रीको साइत जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 7:25देखि बिहानको 8:59सम्म काल वायव्य दिशामा रहन्छ। यमघण्टा बिहानको 10:33देखि मध्याह्नको 12:07सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो, अलिकति थोरै दुधमा बेसार राखेर पिए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 6:51देखि बिहानको 7:25सम्म। चरलाभ अमृत बेला अपराह्नको 1:41देखि बेलुकाको 6:24सम्म। शुभ बेला प्रातः 8:59देखि प्रातः 10:33सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्न सकिन्छ। प्रदोष बेला साँझको 6:24देखि रातको 8:46सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा वृश्चिक राशिमा चन्द्रमा, चन्द्रमादेखि चतुर्थ भावमा कुम्भ राशिमा राहु अनि बुध, चन्द्रमादेखि पाँचौँ भावमा मीन राशिमा शनि, सूर्य, मङ्गल, चन्द्रमादेखि छैटौँ भावमा मेष राशिमा शुक्र, चन्द्रमादेखि आठौँ भावमा मिथुन राशिमा बृहस्पति, चन्द्रमादेखि दशौँ भावमा सिंह राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्छन् चर्चा गरौँ मेष राशिबाट।
एरिस मेष राशि।
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूको चन्द्रगोचर कुण्डली अनुसार आफ्नो राशिबाट आठौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज मनमा निराशा र भयको वातावरण सृजना हुन सक्ने खालको समय रहेको छ। अप्रत्याशित उपलब्धि प्राप्त हुन सक्ने खालको समय अलि बेलुकातिर देखिएको हो। आज सहयोगीहरूले अप्ठ्यारो समयमा साथ दिन सक्छन्, जस कारणले गर्दा चुनौतीहरूलाई पार लगाउन हजुरहरूलाई सहज हुन सक्नेछ। आज हजुरहरूलाई बैरागी बन्न मन लाग्ने हुन सक्ने खालको समय पनि रहेको हो। घरिघरि तपाईहरूले चाहिँ सामाजिक काममा ध्यान दिन सक्ने खालको समय पनि रहेको छ। पारमार्थिक कुनै पनि कामधन्दा आदिमा हजुरहरूको सक्रियता बढ्छ भन्ने खालको समय पनि रहेको हो। आज आत्मबल र हिम्मत बढाएर काम गर्न सके तपाईहरुलाई राम्रो हुनेछ। आज हुन त सकारात्मक सोच विचार राख्ने महानुभावहरूका लागि खासै खराब समय भन्न मिल्दैन। आज नयाँ कामको जिम्मेवारी प्राप्त हुन सक्ने समय भए पनि नयाँ काममा अघि बढ्नु हजुरहरूका लागि राम्रो हुँदैन। दूरदराजको क्षेत्र वा प्रवास क्षेत्रमा रहेका आफन्तसँग आत्मीयता बढ्न सक्छ भन्ने खालको समय रहेको हो। हुन त काममा केही चुनौतीहरू देखिन सक्छ, तर प्रयत्न गर्दा अन्तिममा सकारात्मक संकेत प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज आन्तरिक मानसिक खिन्नताले तपाईहरुलाई सताउन सक्ने खालको समय पनि रहेको हो। कृषिजन्य व्यापारबाट सामान्यतया लाभ हुन सक्छ भन्ने खालको समय हो, तर अन्य व्यापारी वर्गमा भने केही समस्याहरू उत्पन्न हुन सक्छ भन्ने खालको समय रहेको छ। आज कम्ती बोल्ने धेरै काम गर्ने प्रयासमा लाग्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। आज घरायसी कामको चाप हजुरहरूमा बढ्न सक्छ। घरका काम धन्दा आदिमा आफूले ज्यादा व्यस्त रहनुपर्ने अवस्था आउन सक्नेछ। आज आत्मबल र हिम्मत तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि बढाएर काम गर्नुपर्छ अनि मात्र राम्रो हुन्छ। दैनिकीमा केही परिवर्तन आउन सक्छ भन्ने खालको समय हो। आज पेसा व्यवसायलाई परिवर्तन गर्नु त्यति राम्रो हुँदैन। तपाईहरूले आफन्त वा चेली माइती बीच वैमनस्यता बढ्न सक्ने भएका कारणले गर्दा आज कम्ती बोल्ने प्रयास गर्नुपर्छ। रिस, राग र उत्तेजनामा नियन्त्रण गर्ने प्रयासमा लाग्नुपर्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा सामान्यतया स्वास्थ्यमा केही समस्याहरू आउन सक्छ कि भन्ने खालको समय पनि रहेको हो। स्वास्थ्य समस्यालाई हजुरहरूले चाहिँ अलि ठुलो रूप लिएर अघि बढ्नुपर्ने हुन्छ, नभए उपचार खर्चमा वृद्धि हुन्छ कि भन्ने खालको समय रहेको हो। सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनुभयो भने हजुरहरूलाई केही नराम्रो हुने थियो भने पनि त्यसमा रोकथाम हुन सक्छ र हजुरहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको हो। त्यसैले यो रङको हजुरहरूले प्रयोग गर्ने प्रयास गर्नुहोला। दैनिक काम धन्दा आदिको थालनी गर्दा उत्तर दिशातिरबाट गर्न सक्नुहुनेछ। हुन त आज नयाँ कामको थालनी गर्नु चाहिँ हजुरहरूका लागि राम्रो होइन। छात्र छात्रा विद्यार्थी वर्गले आज आफूमा अल्छीपनामा वृद्धि भएको महसुस गर्ने समय हो। तपाईहरूको मन विचलित हुन सक्छ। विद्यार्थी वर्गमा ज्यादा त्रास रहन सक्छ कि भन्ने खालको समय रहेको हो। तपाईहरूले पनि आफूले पढ्दाखेरि निश्चित स्थानमा बसेर पढ्दै हुनुहुन्छ भने उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। गृहिणी वर्गले घरायसी कामधन्दा आदिमा खटिरहँदाखेरि पनि अलि भनाइ खानुपर्ने अवस्था आउन सक्छ। प्रेमी प्रेमिका र दम्पति बीचमा केही समस्याहरू उत्पन्न हुने खालको समय हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव शङ्कर भगवान, कार्यसिद्धि मन्त्र ओम शङ्कराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 45% रहनेछ।
टरस वृष राशि।
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको चन्द्रगोचर कुण्डली अनुसार सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज साङ्गठनिक टिम निर्माण गरेर कुनै पनि काममा खट्नुपर्ने अवस्था आउन सक्छ। आज तपाईहरूले एक्लैले होइन, धेरैजना भेला भएर काम गर्ने प्रयास गर्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। मनोरञ्जनमा तपाईहरू केन्द्रित हुन सक्ने खालको समय रहेको छ। व्यवसाय विस्तारका लागि हजुरहरूले कतै यात्रा गर्ने अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ कि भन्ने खालको समय रहेको हो। आज हजुरहरूले नयाँ मित्र बनाउन पाउनुहुन्छ कि भन्ने खालको समय पनि रहेको छ। साझेदारी र पार्टनरसिपको कामबाट हजुरहरूले फाइदा लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। मेहनत र परिश्रम गर्नुपर्छ। मेहनत र परिश्रमको बलले धेरैको मन लोभ्याउन सक्नुहुन्छ।
भन्ने खालको समय रहेको हो। आतिथ्यपूर्ण मान सम्मान हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हुन त घरिघरि तपाईहरुको मन विचलित हुन सक्छ, घरिघरि आफू तनावमा परेको महसुस गर्न सक्ने खालको समय पनि हो, तर पनि आत्तिन हुँदैन। दिन अलि सकारात्मक देखिएको छ, त्यसैले तनाव परे तापनि तुरुन्त तपाईहरुको समस्याको हल हुनेछ। व्यवसायका क्षेत्रमा अलि बढी ज्यादा तपाईहरु सक्रिय रहने प्रयासमा लाग्नुहोला, अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय हो। आज तपाईहरुले नयाँ ज्ञान सिक्ने मौका प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। दाम्पत्य जीवन रमाइलो रहन सक्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको हो। प्रेम वा मित्रताको बन्धन हजुरहरूको कसिन सक्छ। तपाईहरू दम्पति बीचमा पनि केही खटपट थियो भने त्यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज हजुरहरूको जीवनशैलीमा केही परिवर्तन आउन सक्छ भन्ने खालको समय पनि रहेको छ। भौतिक सम्पत्ति वा सवारी साधन आदिको प्रयोग गर्दा अलिक ख्याल गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय हो। आज तपाईहरूमा केही नराम्रा घटनाहरू घटिहाल्छन् भन्ने खालको समय चाहिँ होइन। आज मनमा तपाईहरू प्रवास क्षेत्रमा रहनेहरूको चाहिँ बेचैनीले गतिलो डेरा जमाउन सक्छ भन्ने खालको समय पनि रहेको हो। आज विपरीत लिङ्गीसँग आफ्ना मनमा लागेका कुरा तपाईहरूले राख्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज असम्भव कामलाई पनि सम्भव बनाउनका लागि हजुरहरूको प्रयास रहन सक्छ भन्ने खालको समय रहेको हो। सुन्तले रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा हजुरहरू सक्रिय रहनुभयो भने राम्रो हुन्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने अवस्था रहनेछ। आज हजुरहरू जति पनि नयाँ अथवा पुराना जस्तोसुकै काम धन्दा आदिमा खट्दाखेरि पनि राम्रो हुन सक्ने समय चाहिँ हो। आज पश्चिम दिशातिरबाट दैनिक काम धन्दा आदिको थालनी गर्न सक्नुहुन्छ। यदि नयाँ कामको थालनी गर्नु पर्यो भने चाहिँ उत्तर दिशातिरबाट हजुरहरूले गर्न सक्नुहुनेछ। आज छात्र छात्रा विद्यार्थी वर्गले अध्ययनमा विशेष जोड दिनुपर्छ। आजको दिन तपाईहरुका लागि अलि सकारात्मक हो र पश्चिम दिशातिर फर्किएर अध्ययनमा जोड दिनुभयो भने हजुरहरूलाई अझ राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। आजको दिनमा कतै यात्रामा निस्कने महानुभावहरूका लागि पनि नराम्रो समय चाहिँ होइन। शरीरमा ऊर्जा थपिन सक्छ, आँट हिम्मत र पराक्रममा वृद्धि हुन सक्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। आज ज्यादा नआत्तिनुहोला, धैर्यवान बन्ने प्रयासमा लाग्नुभयो भने राम्रो हुनेछ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवी उमा भगवती, कार्यसिद्धि मन्त्र ओम उमायै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि।
हजुरहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको चन्द्रगोचर कुण्डली अनुसार छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्तलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज कुनै पनि कामलाई पुनः दोहोऱ्याएर तेर्याएर गर्दा हजुरहरूलाई राम्रो हुन सक्छ। हुन त मानसिक तनावहरू क्रमशः घट्दै जान्छ र तपाईहरूलाई प्रसन्नता मिल्दै जान्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। छैटौँ घरमा चन्द्रमाको चाहिँ प्रवेश भएका कारणले गर्दा मिश्रित फल पनि तपाईहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको समय रहेको छ। रकम र भौतिक साधन जुटाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। मनमा घरिघरि डर र चिन्ताले बास गर्न सक्छ भन्ने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि तपाईहरूका लागि पनि रहेको हो। तर पनि अलि डराउँदै भए पनि आफूले जानेका काममा खट्नु भयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। जे काम गरे पनि आत्मबल र हिम्मतका साथमा गर्नुपर्छ। आज होला कि नहोला कि भन्ने हिसाबले मात्र अगाडि बढ्नु हुँदैन। भौतिक साधन आदिलाई जुटाउने प्रयासमा तपाईहरू लाग्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। नयाँ चिजवस्तुहरू जोड्ने विचार तपाईहरूमा आउन सक्छ। आज परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि अन्तिममा प्रयत्न गर्दा लक्ष्यमा पुग्न सक्ने खालको समय भएका कारणले
आत्तिहाल्न पर्ने अवस्था होइन। आज तपाईहरुले अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्छ कि भन्ने खालको समय रहेको हो। अधिकार प्राप्तिका लागि चालिएको कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज कामको चाप तपाईहरुमा बढ्न सक्छ। आजको दिनमा कतै यात्रा गर्ने अथवा यात्रा गरेर आतिथ्यता ग्रहण गर्ने यस्तो प्रकारको समय तपाईहरुका लागि देखिएको हो। आज आफूले प्राप्त गरेको रकमलाई सही सदुपयोग गर्ने प्रयासमा लाग्नुभयो भने मात्र हजुरहरूलाई राम्रो हुनेछ। आज ठग्ने व्यक्तिहरूबाट अलि बच्नुपर्छ। पुराना रोग, ऋण र समस्याहरूलाई अन्त्य गर्नका लागि केही कदमहरू चाल्नुपर्छ भन्ने खालको समय रहेको हो। कुनै पनि विवादमा तपाईहरू सामेल हुनुपर्ने अवस्था आउन सक्छ। विवादित विषयको अन्त्यका लागि राम्रो समय तपाईहरूका लागि देखिन्छ। आजको दिनमा आफूले गर्ने दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन सक्ने खालको समय हो। तर अहिलेको समय र परिस्थितिलाई विशेष ध्यान दिएर अघि बढ्नुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। आज तपाईहरूले हलुका सेतो सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनुभयो भने हजुरहरूलाई राम्रो हुन सक्नेछ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा खट्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि यो कुरालाई ध्यान दिनुहोला। र आजको दिनमा हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, हजुरहरूले पनि सेतो रङको प्रयोग गर्नुभयो भने विशेष राम्रो हुन सक्ने सम्भावना रहनेछ। आज दैनिक काम धन्दा आदिको थालनी गर्दा दक्षिण दिशातिरबाट गर्न सक्नुहुन्छ। तर नयाँ कामको थालनी गर्नुभन्दा हुन त तपाईहरुले पुरानो काममा अगाडि बढ्दा चाहिँ अझ राम्रो पनि हुन्छ। भर्सक यदि तपाईहरुले इमर्जेन्सी गर्नै पर्यो कोही दोस्रो व्यक्ति घर परिवारका सदस्यको हातबाट भने तपाईहरुले उत्तर दिशातिरबाट गर्न सक्नुहुन्छ। तर आफ्नै हातले चाहिँ भर्सक नयाँ काममा अगाडि बढ्नु आज त्यति राम्रो हुँदैन। नयाँ व्यक्तिहरूमाथि धेरै विश्वास गर्नु अनि नयाँ ठाउँमा तपाईहरुले धेरै ठुलो लगानी गर्ने अथवा नयाँ व्यक्तिहरूलाई धेरै ठुल्ठुलो ऋणहरू तपाईहरुले दिने यस्तो काम गर्नुभयो भने आफू फस्न सक्ने सम्भावना रहनेछ। यो कुरामा तपाईहरुले ध्यान दिनुहोला। आज आफूले बोलेको कुरा पुरा गर्न सक्नुहुन्छ। दम्पति र प्रेमी प्रेमिकाका लागि खासै नराम्रो समय होइन। आज खेल क्षेत्रमा पनि रुचि जाग्न सक्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि तुला राशि, इष्ट देवता बटुक भैरव देवता, कार्यसिद्धि मन्त्र ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि।
हजुरहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको चन्द्रगोचर कुण्डली अनुसार पाँचौं भावमा कृष्ण पक्षको चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज ज्यादा तपाईहरूले बुद्धिको उपयोग गर्नुपर्छ, ज्यादा दिमाग ख्याउनुपर्छ अनि मात्र हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय हो। अभिप्रेरणा जगाउनेहरू प्रशस्त तपाईहरूले भेट्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। जे गरे पनि आफ्नै बलबुतामा तपाईहरू अघि बढ्नुपर्छ, बुद्धि खियाएर काम गर्ने प्रयास गर्नुपर्छ अनि मात्र हजुरहरूलाई राम्रो हुनेछ। आज तपाईहरूको चाहिँ कुनै गलत समाचारले मन बिथोल्न सक्छ कि भन्ने खालको समय पनि रहेको हो। आज नयाँ ज्ञान सिक्ने मौका तपाईहरूलाई प्राप्त हुन सक्छ। केही तपाईहरूले सिक्नुपर्ने कुराहरू सिक्ने प्रयासमा लाग्नुभयो भने राम्रो हुनेछ। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा हजुरहरू सक्रिय रहनुभयो भने राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आफूले लाभ प्राप्त गर्ने क्षेत्रमा खट्नुपर्छ, तर बन्द व्यापार पनि कृषिजन्य उत्पादित वस्तुहरूको बन्द व्यापार हो भने मात्र तपाईहरूलाई राम्रो हुन्छ। अन्य क्षेत्रको बन्द व्यापारमा भने अहिलेको समय र परिस्थिति अनुसार तपाईहरूले खटिरहँदाखेरि अलि चाहे जस्तो नभएको महसुस गर्नुहुनेछ। खराब र दिक्क लाग्दो समय प्राप्त भएको महसुस गर्नुहुन्छ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने अलि होस पुर्याउनुपर्छ भन्ने खालको समय रहेको हो। सोचेको काममा केही बाधा अडचनहरू उत्पन्न हुन सक्ने खालको समय तपाईहरूका लागि रहेको छ। आज अनावश्यक ठाउँमा तपाईहरूको खर्चको मात्रामा वृद्धि हुन सक्ने समय हो। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्ने प्रयासमा लाग्नुहोला। सवारी साधन आदिमा केही खराबी आउन सक्छ। आज आफूले प्राप्त गरेका भौतिक चिजवस्तु आदिमा केही खराबी आउन सक्छ कि भन्ने खालको समय रहेको हो। बोलीमा नकारात्मक ऊर्जा हाबी हुन सक्ने खालको समय रहेको छ। हुन त तपाईहरूले अरूको हित चाहँदा आफ्नो अहित चिताउने अरू निक्लन्छन् भन्ने खालको समय रहेको हो। कम बोल्नुपर्छ, कम बोलेकै जाति हुनेछ। कुनै पनि कामलाई दोहोऱ्याएर तेरियाएर भए पनि गर्ने प्रयास गर्नुहोला, अनि मात्र हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले कतै ज्ञान बाँड्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले चाहिँ जस्तै ज्यादा बुद्धिको उपयोग प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि गर्नुपर्छ। आज कसैलाई निर्णय दिनु पूर्व निकै सोच्नुपर्छ, 10 पल्ट सोचेर मात्र निर्णय दिनुहोला, होइन भने पछि आफू लज्जित हुनुपर्ने, अरूले आफूलाई विश्वास नगर्ने यस्तो अवस्था आउन सक्छ। अग्रज वर्गको सल्लाह अनुसार गरिएको कामबाट मात्र हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। सन्तति र अभिभावक वर्गले तपाईहरूलाई सामान्य साथ र सहयोग त दिन सक्नुहुन्छ, तर आजको दिनमा त्यति तपाईहरूको मन खुसी रहँदैन कि भन्ने खालको समय रहेको हो। आजको चिन्तनले थोर बहुत काम गर्न सक्ने खालको समय चाहिँ रहन चाहिँ रहेको हो। आज चिप्लो घस्नेबाट जोगिनुपर्छ। तपाईहरूलाई चाहिँ मक्ख बनाउन सक्छन् बोलेर र अन्तिममा आफ्नो काम नहुन सक्छ। आजको दिनमा तपाईहरूले पठन पाठनमा विशेष ध्यान ज्यादा दिनुपर्छ भन्ने खालको समय छात्र छात्रा विद्यार्थी वर्गका लागि रहेको छ। आज आफूले धेरै मक्ख परिन्छ, तर अन्तिममा फेरि आफू फस्न सकिन्छ, यो कुरामा ध्यान दिनुहोला। गाढा हरियो रङको प्रयोग गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ। धेरै ठुल्ठुला समस्याहरूबाट हजुरहरू पनि बच्न सक्नुहुन्छ र तपाईहरूलाई राम्रो हुने अवस्था रहन्छ। त्यसैले यो रङको प्रयोग गर्न सक्नुहुन्छ। हजुरहरूले दैनिक काम धन्दा आदिको थालनी गर्दा पूर्व दिशातिरबाट गर्न सक्नुहुनेछ। नयाँ कामको थालनी चाहिँ भर्सक नगर्नुहोला। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय रहेको हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ गाढा हरियो, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि।
हजुरहरू जति पनि सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि तपाईहरूको आफ्नो राशिबाट आज चन्द्र गोचर कुण्डली अनुसार चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज खराब समय, एकोहोरो र निराशपूर्ण मनोभावको उदय हुन सक्ने खालको समय हजुरहरूका लागि रहेको हो। अब यसो भन्दै गर्दा फेरि तपाईँहरू विचलित हुने काम चाहिँ गर्न हुँदैन। चिन्ता, शङ्का, छटपटी बढ्न सक्ने सङ्केत हजुरहरूका लागि देखिएको हो। पुरानो सम्झौता तोड्नुपर्ने आवश्यकता पर्न सक्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको हो। कृषि, पशुधन र अचल सम्पत्ति आदिको उपयोग हुन अलिक गाह्रो पर्छ कि भन्ने खालको समय हो। तर कृषिजन्य उत्पादित वस्तुहरूको बन्द व्यापार आदिमा सक्रिय रहिरहने महानुभावहरूका लागि खासै नराम्रो समय भन्न मिल्दैन। जस्तै तपाईहरूले पशुधन आदिको प्रयोग गरेर काम गर्दै गर्दाखेरि बीचमा केही चुनौतीहरू त आउन सक्छ। फेरि आज अलिकति कमजोर समय हो, तर पनि आफू नआत्तिकन अघि बढ्नुहोला। आज धैर्यवान रहनुपर्छ, कम्ती बोल्ने प्रयास गर्नुपर्छ, अनि मात्र हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय हो। पहिलेका कमी कमजोरी आदिका कारणले गर्दा तपाईहरूमा झमेला लम्बिन सक्छ भन्ने खालको समय रहेको छ। झै झमेला आदिबाट अलिक टाढा रहने प्रयासमा तपाईहरू लाग्नुपर्छ भन्ने खालको समय रहेको हो। महत्वाकांक्षा तपाईहरूमा जाग्न सक्ने खालको समय रहेको छ। योजना कार्यान्वयन हुन सक्दैन कि भन्ने खालको समय तपाईहरूका लागि रहेको हो। आज परिवारमा विविध समस्या देखिन सक्छ भन्ने खालको समय रहेको हो। सोच विचार नपर्याउँदा हडबड गर्दामा काम बिग्रन सक्छ कि छिटो छिटो काम गरेर लाभ लिइहाल्छु भन्ने हिसाबले मात्र अगाडि बढ्दा त्यति राम्रो हुँदैन भन्ने अवस्था तपाईहरूका लागि रहनेछ। पारिवारिक स्वास्थ्यमा तपाईहरूले निगरानी गरेको जाति हुनेछ। परिवारका सदस्यहरूलाई तपाईहरूले आफ्नो बनाउने प्रयास गर्नुपर्छ अनि मात्र तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा आफूले गर्नै पर्ने काम धन्दा आदिमा विशेष सक्रिय रहेर अघि बढ्ने प्रयास गर्नुहोला। हुन त सवारी साधन आदिको प्रयोगमा होस पुर्याउनु पर्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको हो। सवारी साधन आदिको व्यापार व्यवसाय तपाईहरुले सुरु गर्दै हुनुहुन्छ भने आफूले व्यापार व्यवसायबाट चाहिँ सामान्य लाभ लिन सक्नुहुन्छ, तर सवारी साधनको हो भने चाहिँ अब योभन्दा अरू हो भने फेरि अलि समस्यामा पनि पर्न सकिन्छ, अथवा कृषि क्षेत्रबाट पनि व्यवसायबाट राम्रै हुन्छ, अन्य क्षेत्रबाट चाहिँ अलि हानि हुन सक्छ। यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। आज आफूसँग भएका चिजवस्तु आदिको सही सुरक्षा गरेर अघि बढ्नुहोला। आज गाढा रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा अघि बढ्नुहोला अनि तपाईहरुलाई राम्रो हुनेछ। अनि मात्र बार बार तुलफुल जोगिन्छ भने जस्तो तपाईहरु सफल हुन सक्ने अवस्था रहन्छ। होइन भने चाहिँ योभन्दा इतर योभन्दा अरू नै कुनै पनि कुराहरू हजुरहरूले सोच्नुहुन्छ र अरू नै रङको प्रयोग गर्नुहुन्छ भने चाहिँ फेरि राम्रो हुने ठाउँमा फेरि नराम्रो पनि हुन सक्छ कि यस्तो खालको समय पनि हो। आज दैनिक काम धन्दा आदिको थालनी गर्दा उत्तर दिशातिरबाट गर्न सक्नुहुन्छ। नयाँ कामको थालनी गर्नु राम्रो हुँदैन। आमा वा आफन्त आदिबाट सल्लाह सुझाव तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। माताको स्वास्थ्यमा विशेष हजुरहरूले ध्यान दिन पर्छ भन्ने खालको समय पनि रहेको छ। माताको स्वास्थ्यमा विशेष ध्यान दिनुभयो भने हजुरहरूलाई राम्रो पनि हुन्छ, अरूले हेर्ने दृष्टिकोणमा पनि केही सुधार आउन सक्छ। हुन त आज प्रेमी प्रेमिका हुनुहुन्छ र दम्पति हुनुहुन्छ भने तपाईहरूले आजको दिनमा निकै सचेत र सतर्क रहनुपर्छ। सासानो कुरामा घरमा कचकच पर्न सक्ने, झैझगडा पर्न सक्ने, विवादमा आफू पर्न सक्ने, आफूसँग भएका बहुमूल्य चिजवस्तु आदि कतै हराउन सक्ने यस्तो अवस्था रहन सक्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ गाढा रातो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि धनु राशि, इष्टदेवी मनसा देवी, कार्यसिद्धि मन्त्र ओम मनसा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 45% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन विचार गर्दा आज हजुरहरूको चन्द्रगोचर कुण्डली अनुसार तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज पारिवारिक असमझदारी आदिको अन्त्य हुन सक्छ भन्ने खालको समय रहेको हो। पारिवारिक स्वास्थ्यमा निगरानी गरेको जाति हुन्छ भन्ने खालको समय हजुरहरूका लागि पनि रहेको छ। आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्छ भन्ने खालको समय हो। समय मिश्रित प्रभाववाला तपाईहरूका लागि देखिएको हो। परिस्थितिसँग सम्झौता गर्नुपर्ने खालको समय रहेको छ। तपाईहरूको मन घरिघरि बेलुकातिर चाहिँ खिन्न रहन सक्छ कि भन्ने खालको समय हो। दिनभरि जसो हजुरहरूले मेहनत गर्ने प्रयास गर्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले सञ्चित रकम कतै खर्च गर्न सक्ने खालको समय पनि हो, तर तपाईहरूको गलत ठाउँमा खराब ठाउँमा खर्च हुँदैन। खर्च भएको ठाउँमा मन प्रसन्न रहन सक्छ भन्ने खालको समय रहेको छ। कृषि, पशुपालन आदिका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको हो। कृषि र पशुपालन आदिका क्षेत्रमा तपाईहरूको लागत पनि बढ्न सक्छ कि भन्ने खालको समय पनि रहेको छ। आफन्तहरू तपाईहरूबाट टाढिन सक्छन् कि भन्ने खालको समय होइन। तपाईहरूको काम बिग्रने डर त होला, तर पनि आफूले प्रयास गरिरहँदा अन्तिममा चाहिँ सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। पहिले दिएको वचनले आफू अप्ठ्यारोमा पर्न सकिन्छ कि भन्ने खालको समय तपाईहरूका लागि देखिएको हो। परिस्थितिले सोचेभन्दा फरक मोड लिन सक्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आज साथीभाइ, इष्टमित्र आदिका समस्याहरूलाई हजुरहरूले पनि हल गरिदिनु पर्ने अवस्था आउन सक्छ भन्ने खालको समय रहेको हो। सहयोगीहरूको भावना तपाईहरूले बुझ्ने प्रयासमा लाग्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज दाजुभाइ, इष्टमित्र आदिसँगको विवादलाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग उपयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय चाहिँ रहेको हो। आज तपाईहरूको विभिन्न अवसरहरूलाई उम्काउने प्रयास नगर्नुहोला। तपाईहरूले चाहिँ आफूले समयअनुसार चल्ने प्रयास गर्नुपर्छ। घरायसी काम धन्दा आदिमा दिलचस्पी जाग्न सक्छ भन्ने खालको समय पनि रहेको हो। घरायसी काम धन्दा आदिमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको छ। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि खासै खराब समय होइन। प्रवास क्षेत्रमा हुनुहुन्छ भने आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आज आफू सम्हालिने प्रयासमा लाग्नुहोला अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। हलुका निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा हजुरहरू सक्रिय रहनुभयो भने मात्र राम्रो हुन सक्छ, आफू सफल बन्न सकिन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि देखिएको हो। आज कष्टप्रद समय तपाईहरूका लागि होइन। अब यसो भन्दै गर्दाखेरि फेरि आफू चुप लागेर बस्नु राम्रो चाहिँ हुँदैन। तपाईहरूले अलि संयमी तरिकाले अगाडि बढ्नुहोला। दैनिक काम धन्दा आदिको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्न सक्नुहुन्छ। नयाँ कामको थालनी गर्नु पर्यो भने उत्तर दिशातिरबाट गर्न सक्नुहुन्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि नराम्रो समय होइन। छात्र छात्रा विद्यार्थी वर्गले पनि पश्चिम दिशातिर फर्किएर आफूले अध्ययनमा जोड दिनुहुन्छ भने केही हदसम्म राम्रो हुन सक्छ, आफू सफल बन्न सकिन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहनेछ। आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ। दम्पति र प्रेमी प्रेमिकाका लागि पनि सकारात्मक शुभ समय तपाईहरूका लागि देखिएको छ। नआत्तिनुहोला, धैर्यवान बनेर अघि बढ्नुभयो भने राम्रो हुनेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मकर राशि, इष्टदेव सूर्य देवता, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि।
हजुरहरू जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको चन्द्रगोचर कुण्डली अनुसार द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्तनाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिले तापनि आज धैर्यवान बन्नुहोला। आज बोल्दाखेरि अलि होस पुर्याउँदै आफ्ना काम धन्दा आदिमा सक्रिय रहनुहोला अनि हजुरहरूलाई राम्रो हुन्छ। मिश्रित प्रभाव भएको दिन हजुरहरूका लागि हो भनेर भन्न मिल्छ। सहयोगीहरूको भावना बुझ्ने प्रयासमा लाग्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले आश मारेका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहने प्रयासमा लाग्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। इष्ट मित्र परिवारजन आदिका कुनै पनि काम धन्दा आदिमा हजुरहरू सक्रिय रहने प्रयासमा लाग्नुभयो भने राम्रो हुनेछ। तर आज जो व्यक्तिलाई आफूले भलो होस् राम्रो होस् भनेर चाहिँ सोचिन्छ तिनै व्यक्तिहरूले आफ्नो खनी खोत्रो खन्न सक्छन् भन्ने खालको समय पनि रहेको हो। मनपर्ने भौतिक साधनहरू जोड्ने धोको तपाईहरूमा आउन सक्छ, तर यो धोकोमा केही बाधा उत्पन्न हुन्छ कि भन्ने खालको समय हजुरहरूका लागि रहेको हो। बीचबीचमा ज्यादा तनाव र समस्याहरू पर्न सक्ने, एउटै कामलाई ज्यादा दौडधुप गर्नुपर्ने, दोहोऱ्याएर तेरियाएर काममा अगाडि बढ्नुपर्ने यस्तो अवस्था आउन सक्छ। आजको दिनमा तपाईहरूले नयाँ काममा हात लगाउनु भन्दा पुरानै काम धन्दा आदिमा दौडधुप गर्नुपर्छ भन्ने खालको समय रहेको हो। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ला, प्रतिस्पर्धीहरूसित सतर्क भएर तपाईहरूले काम गर्नुपर्छ भन्ने खालको समय रहेको छ। बन्द व्यापार अथवा कृषि क्षेत्रहरूमा हजुरहरूले अलि बढी ज्यादा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। आज काममा ढिलो गरी मात्र हजुरहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा एउटै कामलाई दोहोऱ्याएर तेरियाएर गर्नुपर्ने अवस्था आउन सक्छ, यस्तो परिस्थिति निर्माण हुन सक्छ भन्ने खालको समय रहेको छ। कुटुम्ब इष्टमित्र आदिलाई चित्त बुझाउन अलिक गाह्रो पर्छ कि भन्ने खालको समय रहेको छ। आपतकालिक लगानी डुब्ने खतरा तपाईहरूका लागि देखिएको छ, त्यसैले लगानी गर्दा निकै होस पुर्याउनु पर्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको हो। आजको दिनमा श्रमिक वर्गले अलि बढी ज्यादा आफू व्यस्त रहनुपर्ने अवस्था आउन सक्नेछ, ज्यादा श्रम गर्नुपर्छ भन्ने खालको समय रहेको हो। साङ्गीतिक रुचि जागृत हुन सक्ने खालको समय हजुरहरूका लागि रहेको छ। स्वादिष्ट भोजन आदि हजुरहरूले प्राप्त गर्न सक्ने खालको समय त हो, तर स्वादिष्ट भोजन प्राप्ति भयो भन्दैमा आफू फेरि मक्ख पर्न हुँदैन, कतै समस्या पनि पर्न सक्छ। यो कुरामा तपाईहरुले ध्यान दिनुपर्छ। स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ। गीत सङ्गीत आदिका क्षेत्रमा हजुरहरूको समय ज्यादा खर्चिनु पर्छ कि भन्ने खालको समय रहेको हो। यसै क्षेत्रमा रहने महानुभावहरूका लागि केही हदसम्म सकारात्मक समय पनि मान्न चाहिँ सकिन्छ। आज बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा रहने महानुभावहरूले अलि बढी ज्यादा सचेत र सतर्क रहनुपर्छ। हलुका ध्वासे ध्वासे अथवा सेतो सेतो रङको प्रयोग गर्नुभयो भने हजुरहरूलाई ऊर्जा प्राप्ति हुन्छ, राम्रो पनि हुन सक्छ। दैनिक काम धन्दा आदिको थालनी गर्दा दक्षिण दिशातिरबाट हजुरहरूले गर्न सक्नुहुनेछ। हजुरहरूले नयाँ कामको थालनी चाहिँ नगर्नुहोला। छात्र छात्रा विद्यार्थी वर्गका लागि मध्यम दिन हो। हजुरहरूले पनि दक्षिण दिशातिर फर्किएर अध्ययनमा जोड दिनुहुन्छ भने केही हदसम्म तपाईहरुलाई राम्रो हुन सक्छ। होइन, योभन्दा अरूतिरै तपाईहरुको ध्यान मोडिन्छ भने अलि सोचे जस्तो हुँदैन कि यी कुरामा तपाईहरुले विशेष ध्यान दिएर अघि बढ्नुहोला। आजको दिनमा तपाईहरुले चाहिँ जस्तै प्रेमी प्रेमिकाले अथवा दम्पतिले अलि बाणीमा होस पुर्याउनुपर्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव नाग देवता, कार्यसिद्धि मन्त्र ओम नवनागाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
हजुरहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको चन्द्रगोचर कुण्डली अनुसार आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभ भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज समाज सेवामा विशेष हजुरहरूले ध्यान दिन पर्छ भन्ने खालको समय रहेको हो। आफ्नो क्षमता प्रदर्शन गरेर नाम दाम दुवै कमाउन सक्ने खालको समय हजुरहरूका लागि रहेको हो। बिछोडिएका परिवारजनसँग भेटघाट हुन सक्ने खालको समय रहेको छ। तपाईलाई अभिप्रेरित गर्नेहरू प्रशस्त भेट्न सक्नुहुन्छ भन्ने खालको समय हो। हजुरहरूलाई साह्रो गाह्रो अप्ठ्यारोमा अरूले साथ दिन सक्छन् भन्ने खालको समय रहेको छ। आज धन प्राप्तिका लागि केही लगानी गर्नुपर्ने अवस्था आउन सक्छ भन्ने खालको समय पनि रहेको हो। केही अवसरहरू प्राप्तिको समय हो। तार्किक क्षमताले लाभ र मान सम्मान प्राप्त हुन सक्छ भन्ने खालको समय रहेको हो। विगतको सफलताले थप काम गर्न हौसला मिल्न सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूलाई नयाँ नयाँ व्यक्तिहरूसँग चिनजान गर्नुपर्ने अवस्था आउन सक्छ। नयाँ कामको केही प्रस्ताव आउन सक्छ कि भन्ने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि रहेको हो। बोलीको भरमा काम सम्पादन हुन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले उपलब्धि थप हासिल गर्न सक्ने खालको समय रहेको हो। दीर्घकालसम्म फाइदा हुने कुनै पनि काममा सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। आफ्नो प्रयत्नले ठुलो फाइदा हुन सक्छ। आफैले प्रयत्न गर्नुपर्छ कुनै पनि काम धन्दामा। हुन त अरूलाई साथ र सहयोग पनि माग्न सक्नुहुन्छ, तर आफू पनि खट्नुहोला। ईर्ष्या गर्नेहरूको मनोबल कमजोर हुन सक्छ भन्ने खालको समय हो। हिम्मतले काम बनाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि हजुरहरूका लागि रहेको छ। तपाईहरूको दैनिकीमा केही परिवर्तन आउन सक्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा बिछोडिएका व्यक्तिहरूलाई आफूतिर केन्द्रित गर्नका लागि तपाईहरूको दिन शुभ मान्न सकिन्छ। समाज सेवामा समय तपाईहरूले दिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज समाज सेवामा विशेष तपाईहरूले ध्यान दिनुभयो भने राम्रो पनि हुन्छ भन्ने खालको दिन पनि हजुरहरूका लागि रहेको छ। आज सही उचित गन्तव्य हजुरहरूले पहिल्याउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। परिवारका साथ रमाइलो आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। हुन त वातावरण तपाईहरूले अलिकति राम्रो पनि बनाउन सक्नुहुन्छ भन्ने खालको समय हो। स्वादिष्ट भोजन ग्रहण गर्न सक्ने खालको उचित समय पनि तपाईहरूका लागि देखिएको छ। केही अवसरहरू पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। अरूलाई छोडेर आफू अग्रपंक्तिमा आउन सक्ने खालको समय पनि हजुरहरूका लागि रहेको हो। आजको दिनमा अध्ययन तथा अध्यापनका क्षेत्रमा छात्र छात्रा आदिको रुचि पनि रहन सक्छ। तपाईहरूले अरूलाई उद्धार पनि गर्न सक्नुहुनेछ भन्ने खालको समय हो। सामाजिक अभियन्ताका रूपमा काम गर्ने महानुभावहरूलाई पनि राम्रो हुन सक्छ। तपाईहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ अथवा अन्य वृश्चिक राशि हुनेहरूले आज पहेँलो रङको प्रयोग गर्न सक्नुहुन्छ। हुन त रातो रङको पनि प्रयोग गर्न सकिन्छ, तर पहेँलो रङको प्रयोग गर्दा अझ राम्रो हुनेछ। आजको दिनमा दैनिक कामधन्दा आदिको थालनी गर्दा पूर्व दिशातिरबाट गर्न सक्नुहुनेछ। हजुरहरूले नयाँ कामको थालनी गर्नु पर्यो भने चाहिँ उत्तर दिशातिरबाट गर्न सक्नुहुनेछ। आज घरायसी कामधन्दा आदिमा सक्रिय रहने गृहिणी वर्गका लागि पनि सरल र उचित समय मान्न सकिन्छ। दम्पतिका बीचमा केही सामान्य समस्याहरू आइहाले तापनि तुरन्त समस्याको अन्त्य हुन्छ। प्रेमी प्रेमिकाले एक अर्कालाई बुझ्ने समय रहेको हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मीन राशि, इष्ट देवता वायु देवता, कार्यसिद्धि मन्त्र ओम वायवे नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि।
हजुरहरू जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा हजुरहरूको चन्द्र गोचर कुण्डली अनुसार 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आफूले विदेशी सामानको व्यापार व्यवसायमा विशेष ध्यान दिन सक्ने खालको समय रहेको हो। काममा केही ढिला सुस्ती हुन सक्ने खालको समय हो, तर पनि ढिला सुस्ती भए पनि हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। अप्रिय समाचार आदि आफूले सुन्नुपर्ने अवस्था आउन सक्छ, जसले आफू अलि दुखी बन्न सकिन्छ कि भन्ने खालको समय पनि रहेको हो। आज व्यापार व्यवसाय आदिका क्षेत्रमा सोचेको लाभ लिनका लागि निकै खट्नुपर्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। नयाँ योजना बनाएर अघि बढ्नुपर्छ। नयाँ योजना कार्यान्वयन गर्दा लगानी डुब्ने डर पनि हुन सक्छ कि भन्ने खालको समय पनि रहेको छ। त्यसैले बिल्कुल नयाँ काममा अगाडि बढ्नु, नयाँ क्षेत्रमा धेरै ठुल्ठुलो रुपियाँ पैसा लगाउनु चाहिँ तपाईहरुका लागि त्यति उचित हुँदैन। यदि इमर्जेन्सी अघि बढ्नै पर्यो भने शुभ समयको विचार गर्ने, जान्ने बुझ्नेको राय लिने र घरका अन्य सदस्य आदिबाट आफू अघि बढ्ने। परिवारजनसँगको आत्मीयतामा पनि केही कमी पो आइहाल्छ कि भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। आफ्नै कमी कमजोरीले विवादमा पर्न सकिन्छ कि भन्ने खालको समय पनि रहेको छ। सत् विचारले अभिप्रेरित हुनेहरूलाई फाइदा मिल्न सक्छ। आज खराब विचार लिनु हुँदैन। धेरै टाढाको यात्रा गर्नु पनि अलिकति हानिकारक हुन्छ कि भन्ने खालको समय रहेको हो। पति पत्नी बीच घर सल्लाह नमिल्न सक्छ, तर पति पत्नी बीचमा घर सल्लाह गरेरै काम गर्ने प्रयासमा लाग्नुहोला। आज रिस रागमा निकै कन्ट्रोल गर्नुपर्छ। बाहिरी रिस घरमा देखाउन हुँदैन भन्ने खालको समय हो। अन्जानको गल्तीले हानि पुर्याउन सक्ने खालको सम्भावना रहनेछ। सजग रहनुहोला, सतर्क रहनुहोला। खर्च बढ्न सक्छ। आज खर्च ज्यादा बढ्यो भने आर्थिक सङ्कटले सताउन सक्छ कि भन्ने खालको समय रहेको हो। समय र नियमलाई वास्ता गर्नुपर्छ। व्यवस्था गरियो भने चाहिँ केही चुनौतीहरू आइलाग्न सक्छ कि यस्तो प्रकारको समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा व्यापार व्यवसाय आदिका क्षेत्रमा विशेष तपाईहरूले ध्यान दिन सक्ने खालको समय त रहेको हो, तर आफूले चाहे जस्तो लाभ लिन अलिक गाह्रो पर्छ कि भन्ने खालको समय पनि रहेको छ। अप्रिय खबरहरू, अप्रिय समाचारहरू आफूले सुन्नुपर्ने अवस्था आउन सक्ने अवस्था रहेको हो। आज दण्ड अथवा जरिमानामा पर्न सक्ने सम्भावना हो। त्यसैले बहुमूल्य चिजवस्तु आदिको सुरक्षा गर्नुहोला। साक्षी अथवा जवानी कसैको बस्दै हुनुहुन्छ भने यस्तो दिनमा फस्न सकिन्छ। त्यसैले यस्तो दिनमा तपाईहरूले निकै सतर्क रहनुपर्छ, सचेत रहनुपर्छ। यो कुरामा ध्यान दिनुहोला। स्वास्थ्यमा केही समस्याहरू आएर उपचार खर्चमा वृद्धि हुन्छ कि भन्ने खालको समय रहेको हो। आज तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्ने प्रयासमा लाग्नुहोला। धेरै अरूको मात्र भर पर्नु राम्रो हुँदैन।
आज हलुका रातो रातो रङको प्रयोग गर्नुहुन्छ भने हजुरहरूको शरीरमा एनर्जी थपिन्छ। केही धेरै ठुला ठुला समस्याहरू पर्ने थिए, धेरै तनावमा पर्ने थियो भने पनि हजुरहरू बच्न सक्नुहुन्छ। त्यसैले यो कुरामा तपाईहरूले विशेष ध्यान दिएर अघि बढ्नुहोला। आजको दिनमा हजुरहरूले दैनिक कामधन्दा आदिको थालनी गर्दा उत्तर दिशातिरबाट गर्न सक्नुहुनेछ। नयाँ कामको थालनी भुलेर पनि नगर्नुहोला। आज प्रेमी प्रेमिकाले पनि एक अर्काका समस्यालाई हल गर्न खोज्दा झन समस्या बल्झन सक्छ। त्यसैले आज कम्ती बोल्ने प्रयास गर्नुहोला। दम्पति र प्रेमी प्रेमिकाका बीचमा केही मनोमालिन्य सृजना हुन सक्ने सम्भावना रहेको हो। वैदेशिक क्षेत्र राम्रो छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ रातो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मेष राशि, इष्टदेवता कुबेर भगवान, कार्यसिद्धि मन्त्र ओम कुबेराय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 45% रहनेछ।
क्याप्रिकन मकर राशि।
हजुरहरू जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आज तपाईहरूको चन्द्रगोचर कुण्डली अनुसार 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज लाभ स्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आफूले प्राप्त गर्ने धन सम्पत्ति आदिको प्रयोगमा विशेष ध्यान दिनुपर्ने हुन्छ। श्रमको उचित मूल्याङ्कन हुन सक्ने खालको समय हजुरहरूका लागि रहेको हो। आफूले गरेका कामबाट सामान्यतया लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। दिगो फाइदाका लागि लगानी बढाउन सक्ने खालको समय हजुरहरूका लागि रहेको हो। आम्दानी बढाउन सक्नुहुन्छ। परिवारजनसँगको सम्बन्धलाई आत्मीय बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। विभिन्न भौतिक साधनहरू हजुरहरूले जुटाउने प्रयास गर्नुपर्छ भन्ने दिन पनि हो र जुट्न पनि सक्छ कि यस्तो सोच आउँछ कि भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। हजुरहरूका बीचमा प्रसन्नता मिल्न सक्छ। जस्तै दम्पति बीचमा पनि केही सामान्य समस्याहरू पनि हल हुन सक्छ कि भन्ने खालको समय रहेको हो। श्रमिक वर्गका लागि नराम्रो समय होइन, श्रमको उचित मूल्याङ्कन हुन सक्छ भन्ने खालको समय रहेको छ। आज पैतृक धन सम्पत्ति आदिको प्रयोग गर्दा हजुरहरूलाई नराम्रो नहुने भएका कारणले गर्दा तपाईहरूले कतै विशेष प्रयोग गरेर लाभ लिने चाहना गर्दै हुनुहुन्छ, कतै लगानी गर्ने चाहना गर्दै हुनुहुन्छ भने हजुरहरूलाई राम्रो हुन सक्छ। साझेदारी र सट्टापट्टा आदिबाट नराम्रो हुने खालको दिन होइन। तपाईहरूले नयाँ जिम्मेवारी प्राप्त गर्न सक्नुहुन्छ। सट्टापट्टा आदिमा पनि विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। लामो समयदेखि रोकिएको काम बन्न सक्छ भन्ने खालको समय पनि रहेको छ। आम्दानीको स्रोत समेत हजुरहरूको बन्न सक्छ भन्ने खालको समय रहेको हो। आज आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहेको छ। व्यावसायिक काममा राम्रो फड्को मार्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। व्यापार व्यवसाय आदिका क्षेत्रमा विशेष ध्यान दिएर अघि बढ्नुहोला अनि हजुरहरूलाई राम्रो हुन सक्दछ। आज लगनशील बन्नुपर्छ, फाइदाका लागि आफू अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो र आफ्नो मात्रै होइन अरूको पनि फाइदाका लागि अगाडि बढ्नुहोला, अरूको पनि उद्धार गर्ने प्रयासमा लाग्नुहोला अनि मात्र हजुरहरूलाई राम्रो हुनेछ। आफूले प्राप्त गरेको कुनै पनि भौतिक चिजवस्तु आदिलाई सही सदुपयोग गरेर अघि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। आज इच्छा आकांक्षा र मनोकामना हजुरहरूको पुरा हुन सक्छ भन्ने खालको समय रहेको हो। रोकिएको कामहरूलाई अगाडि बढाउन चाहने महानुभावहरूका लागि राम्रो हुनेछ। आज नयाँ अवसरहरू पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। सरकारी धन अथवा पैतृक धन सम्पत्ति आदिको प्रयोग गर्न सक्ने खालको समय पनि हजुरहरूका लागि रहेको छ। आफूले कतै बन्द व्यापार आदिका क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ, सक्रियता बढाउँदै हुनुहुन्छ भने व्यापारी वर्गका लागि पनि नराम्रो समय होइन भने वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। दाजुभाइ र आफन्तबाट साथ र सहयोग हजुरहरूले प्राप्त गर्न सक्ने खालको समय रहेको हो। सुन्तले रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्न सक्नुहुन्छ। आजको दिनमा नयाँ कामको थालनी गर्नु पर्यो भने उत्तर दिशातिरबाट हजुरहरूले गर्न सक्नुहुनेछ। यसरी अघि बढ्नुभयो भने लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। शरीरमा सकारात्मक ऊर्जा तपाईहरुको थपिन सक्छ। प्रेमी प्रेमिकालाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृष राशि, इष्टदेवी महाकाली देवी, कार्यसिद्धि मन्त्र ओम महाकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यफल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि।
हजुरहरू जति पनि कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आज तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज जानकारीको अभावले तपाईहरूको पूर्ण काम बिग्रने समय भनेर भन्न मिल्दैन। जानकारीको अभाव भए पनि आफूले बुद्धि ख्याउँदाखेरि बिग्रन लागेको कामलाई पनि बनाउन सक्नुहुन्छ। यस्तो प्रकारको समय हो। आज भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आफ्ना इप्सित कामना परिपूर्ण गर्न सक्ने खालको समय रहेको हो। माता पिताको सहानुभूति हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। साथीभाइको सहयोगले हिम्मत हजुरहरूलाई प्राप्ति हुन सक्छ भन्ने खालको समय रहेको हो। भेटघाटले काममा उत्साह बढ्न सक्छ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता हजुरहरूको बढ्न सक्छ भन्ने खालको समय रहेको हो। समुदायको भलाइ हुने कुनै पनि काममा हजुरहरूको सक्रियता बढ्न सक्छ। समुदायको भलाइका लागि कुनै पनि काम सम्पादनमा तपाईहरूले जोड दिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। कीर्तिमानी काम गर्ने समय हजुरहरूका लागि रहेको हो। लगनशीलताले प्रसिद्धि दिलाउन सक्छ भन्ने खालको समय रहेको छ। गरिएका कुनै पनि काम धन्दा आदिको राम्रो मूल्याङ्कन हुन्छ भन्ने खालको दिन हजुरहरूका लागि रहेको छ। आफ्ना दैनिक इप्सित कामनाहरू परिपूर्ण गर्नका लागि सक्रिय रहनुपर्नेछ। दिगो फाइदाका लागि कतै लगानी बढाउने तपाईहरूमा सोच विचार आउन सक्छ। तपाईहरूले पनि कतै लगानी गर्दै हुनुहुन्छ भने खासै आत्तिनु पर्ने खालको समय होइन। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। अरूलाई प्रभावित पारेर काम बनाउन सक्नुहुन्छ। अरूलाई तपाईहरूले केही न केही आफ्नो बनाउन सक्नुहुन्छ। टाढिएका व्यक्तिहरूलाई पनि नजिक बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज आलोचना गर्ने व्यक्तिहरूबाट अलि दूर रहने, टाढा रहने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। आर्थिक पक्षलाई बलियो बनाउने प्रयास गर्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। आज आफूले दैनिक उद्योग धन्दा, बन्द व्यापार आदिका क्षेत्रमा अलि बढी ज्यादा सक्रिय रहेर अघि बढ्नुपर्छ अनि राम्रो हुनेछ। आज तपाईहरूले आम्दानी बढाउन सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो। तपाईहरूले चाहिँ पहिले पहिले कुनै पनि नबनेका कामहरूलाई बनाउनका लागि अग्रसर रहनुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज कुनै पनि तपाईहरूले चाहिँ राजनीतिक अथवा सामाजिक क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने पनि खासै आत्तिनु पर्ने खालको समय होइन। मान सम्मान आदि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय राजनीतिक अथवा समाज सेवामा सक्रिय रहने महानुभावहरूका लागि रहेको हो। आजको दिनमा हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा हजुरहरू सक्रिय रहनुभयो भने शरीरमा ऊर्जा थपिन्छ, हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। आज दैनिक काम धन्दा आदिको थालनी गर्दा दक्षिण दिशातिरबाट गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन सक्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। आज घरायसी काम धन्दा आदिमा दिलचस्पी हजुरहरूको रहन सक्छ भन्ने खालको समय पनि रहेको हो। आर्थिक कारोबारलाई तपाईहरूले मजबुत बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले बोलेर पनि अरूलाई प्रभावमा पार्न सक्नुहुन्छ। बन्द व्यापार आदिमा पनि राम्रो हुन सक्छ भने प्रेमी प्रेमिकालाई पनि नराम्रो समय होइन। शुभ अङ्क आजको एक अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मिथुन राशि। इष्टदेवी अन्नपूर्ण माता। कार्यसिद्धि मन्त्र ओम अन्नपूर्णायै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 70% रहनेछ।
पाइसेस मीन राशि।
हजुरहरू जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन विचार गर्दा आज मिश्रित प्रभाव भएको दिन हजुरहरूका लागि रहेको हो। अरूका काममा समय बित्न सक्छ भन्ने खालको दिन हजुरहरूका लागि रहेको छ। समयमा काम पुरा गर्नका लागि आफू ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको हो। हुन त घरिघरि तपाईहरूको मन खिन्न रहन सक्छ भन्ने खालको दिन पनि रहेको छ। धैर्य र संयमताका साथमा गरेका कामबाट आफूलाई मात्र होइन अरूलाई पनि फाइदा पुर्याउन सक्नुहुन्छ। अरूको फाइदाका लागि पनि आफू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। सानो प्रयत्नले ठुलो काम सम्पादन हुन सक्छ भन्ने खालको समय त रहन त रहेको हो। आजको दिनमा अलि आफूले आफैलाई कन्ट्रोल गरेर अघि बढ्नुपर्छ। धर्म कर्म र सेवामूलक कामबाट प्रतिष्ठा मिल्न सक्छ। आज धार्मिक क्षेत्रमा हजुरहरूको रुचि बढ्न सक्छ भन्ने खालको समय रहेको हो। अरूको सेवा गरेर अघि बढ्नुपर्छ अनि मात्र राम्रो हुनेछ। काम र तपाईहरूले चाहिँ आफ्ना दैनिक कुनै पनि समस्याहरूलाई हल गर्नका लागि अघि बढ्नुपर्छ। हुन त कसैले अरूको चाहिँ आलोचना गर्दै थिए भने त्यहाँ सुनेर बस्नु तपाईहरूका लागि राम्रो हुँदैन। कुनै पनि झै झगडा आदिबाट आफू अलिक दूर रहने प्रयासमा लाग्नुपर्छ। आज घरिघरि तपाईहरूलाई सताउने व्यक्तिहरू सक्रिय रहन सक्छन्। तपाईहरूलाई दुःख दिन खोज्छन् कि अरूले भन्ने खालको समय पनि रहेको छ। आज आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ। अब यसरी भन्दै गर्दा आत्तिनु हुँदैन, के गर्दाखेरि चाहिँ राम्रो हुन्छ त्यो उपाय गर्नुपर्छ। आज अस्वस्थताका बावजुद पनि कामको दायित्व तपाईहरूमा बढ्न सक्छ कि भन्ने खालको समय रहेको हो। सानातिना काममा महत्त्वपूर्ण समय दिनुपर्ने अवस्था आउन सक्नेछ। आज अरूले सहयोगको आशा देखाउन सक्छन् भन्ने खालको समय रहेको हो। धेरै अरूले तपाईहरूलाई चाहिँ म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर धोका दिन्छन् कि अन्तिममा भन्ने खालको समय पनि रहेको छ। व्यावसायिक काममा केही खर्च बढ्न सक्ने खालको समय पनि रहेको हो। हुन त आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्ने खालको समय पनि हजुरहरूका लागि रहन चाहिँ रहेको हो। तर आज तपाईहरूले आफूले प्राप्त गरेको आँट र हिम्मतलाई सही क्षेत्रमा सदुपयोग गर्ने प्रयास गर्नुहोला, अनि मात्र हजुरहरूलाई राम्रो हुनेछ। अग्रज व्यक्तिको आशीर्वाद हजुरहरूलाई मिल्न सक्छ भन्ने खालको समय रहेको हो। आज केही जिम्मेवारी हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। महँगा चिज वस्तु आदिको किनमेल हुन सक्ने खालको समय तपाईहरूका लागि देखिएको हो। आजको दिनमा राज्य भय तपाईहरूमा रहन सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले चाहिँ आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्नुहोला। आफूसँग भएका बहुमूल्य चिजवस्तुहरू हराउन सक्ने, कतै टुट्न फुट्न सक्ने यस्तो प्रकारको समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले चाहिँ आफ्ना अग्रज व्यक्तिहरूलाई प्रसन्न बनाउने र अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिने प्रयास गर्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा हजुरहरू सक्रिय रहनुभयो भने राम्रो हुन सक्छ। शुभ फल हजुरहरूलाई प्राप्ति हुन सक्छ भन्ने समय हो। नयाँ कामको थालनी त नगर्नुहोला, तर पुरानै काममा अगाडि बढ्दा पूर्व दिशातिरबाट अघि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। यदि इमर्जेन्सी नयाँ काममा अगाडि बढ्नु पर्यो भने आफू नै चाहिँ अगाडि नबढ्नुहोला, घरका कोही अन्य सदस्यहरूलाई अगाडि बढाउनु होला। त्यस्तो अवस्थामा चाहिँ उत्तर दिशातिरबाट अघि बढ्न सक्नुहुन्छ। आजको दिनमा तपाईहरू प्रवास क्षेत्रमा रहनेहरूलाई सामान्य फलदायी समय हो। प्रेमी प्रेमिकाले अलि आफ्नो सम्बन्धलाई बलियो बनाउने प्रयास गर्नुहोला। तपाईहरूमा घरिघरि तनाव रहन सक्छ। शुभ अङ्क आजको 9 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कर्कट राशि। इष्ट देव पितृदेवता। कार्यसिद्धि मन्त्र ओम पितृदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 55% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।